नेपाली कांग्रेस रत्ननगर नगरपालिका वडा नम्बर 12 को कार्यालय उद्घाटन या यस वडाका वडा सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेस चितवनका जिल्ला सभापतिज्यू, ड्यासमा आसीन पार्टीका सबै तहका नेताज्यूहरू र यो उद्घाटन कार्यक्रममा उपस्थित तपाई सम्पूर्णमा नेपाली कांग्रेस जिल्ला कार्य समिति चितवन र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय नेपाल। हामी एउटा नयाँ परिस्थितिमा उभिरहेका छौँ। हामी बिना वर्दीका सिपाही हौँ। एउटा विचारका हिसाबले आफ्नै मानो पिठो खाएर आफ्नै पोसाकमा आफ्नै सो आदेशमा यो पार्टीमा हिँड्ने बिना वर्दीका सिपाही हौँ। हाम्रो उद्देश्य नेपाली कांग्रेसको विचारलाई, महामानव बीपी कोइरालाले प्रतिपादन गर्नुभएको विचारलाई यो मुलुकमा अविच्छिन्न रूपमा स्थापित गर्नु, चलाइरहनु यसको दायित्व हुन्छ। त्यसकारणले म निवेदन गर्न चाहन्छु, अहिले पनि हामी एउटा विषम परिस्थितिमा उभिरहेका छौँ। हामी नेपाली कांग्रेसको 14औं महाधिवेशनको पूर्व सन्ध्यामा केही तहका अधिवेशनहरू सम्पन्न गरिसकेपछि बाँकी अधिवेशनहरूको सम्पन्न गर्ने चरणमा छौँ। म निवेदन गर्न चाहन्छु, हरेक अधिवेशनको राष्ट्रिय राजनीतिका प्रति, राष्ट्रका प्रति नेपाली कांग्रेसका केही जिम्मेवारी र दायित्वहरू हुन्छन्। नेपाली कांग्रेसले 70 वर्ष 2003 साल फागुन 11 र 12 गते नेपाली कांग्रेसको प्रथम महाधिवेशन जो कलकत्ताको भवानीपुर स्थित खालसा हाई स्कुलमा जुन अधिवेशन भयो, त्यो अधिवेशनले देशको संविधान जनताको मताधिकारबाट संविधान सभाद्वारा बन्नेछ भनेर उद्घोष गरेको थियो। ठिक 70 वर्ष पछाडि नेपाली कांग्रेसकै नेतृत्वमा 2072 साल असोज 3 गते नेपाली जनताको एउटा सम्पत्ति तयार भएको छ, त्यो संविधान। त्यो संविधानलाई सफल रूपमा कार्यान्वयन गर्न, यसको संरक्षण गर्न, जनताका प्रति त्यो संविधानलाई उत्तरदायी बनाउन अरू कसैको भूमिका छैन। कसैले पनि यो संविधानका प्रति जिम्मेवारी लिनेवाला छैनन्, भूमिका गर्नेवाला पनि छैनन्। त्यो दायित्व र भूमिका निर्वाह गर्नुपर्ने जिम्मेवारी नेपाली कांग्रेसको छ। त्यसकारणले यो अधिवेशनले नेपाली कांग्रेसको ज्ञानेन्द्रियहरू तयार गर्ने हो र त्यो ज्ञानेन्द्रियहरूले नेपाली कांग्रेसले स्थापना गरेको जुन बनाएको संविधान छ, त्यो संविधानलाई सफल रूपमा कार्यान्वयन गर्नु, संरक्षण गर्नु दायित्व चुनौती छ। त्यसकारणले नेपाली कांग्रेसको यो अधिवेशनमा हाम्रो मान्छे होइन, राम्रो मान्छे, नेतृत्व गर्न सक्ने मान्छेलाई हामीले छनौट गर्न जरुरी छ। प्यानलमा होइन, विचारमा नेतृत्व गर्न सक्ने मान्छेको आवश्यकता छ। त्यसकारणले यो परिस्थितिलाई चिर्नका लागि नेपाली कांग्रेसको मात्र जिम्मेवारी भएको कारणले यो परिस्थितिलाई बुझेर बाँकी अधिवेशनहरूलाई हामीले सफलता तरिकाले, किन भन्दा फेरि लगतै हामी पब्लिक रिलेसनमा जानु छ, जनताको घर घरमा जानु छ। त्यसकारणले यो अधिवेशनलाई तिक्तताबाट होइन, हार्दिकताबाट सम्पन्न गरेर आगामी अधिवेशनमा सबै तिनै तहको यो चुनावमा नेपाली कांग्रेसलाई विजय गराउन सक्ने खालको क्षमता भएको नेतृत्वको आवश्यकता छ। त्यसकारणले त्यो चुनौतीका प्रति ध्यानाकर्षण गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै आफ्नो मन्तव्यलाई यहीँ बिट मार्ने अनुमति माग्दछु। धन्यवाद। जय नेपाल।